ल अहिले हामी बसबाट झऱ्यौँ। आज हामी हाम्रो सुमन दाईको बसमा आएको छौँ। सुमन दाई ल राम्रोसँग आइपुग्यो हामी भन्ज्याङ चौतारी। हाम्रो हिता मामाले ल्याइदिनु भयो हामीलाई। कता जानुभयो हाम्रो हिता मामा? ल भन्ज्याङभन्दा तलै यहाँ पार्किङ पाउन्न भनेर यहाँ तलै झरेर हामी चाहिँ हिँड्न लागेको छौँ अहिले। बसहरू त कति हो कति हो। मामालाई मैले छ्यादिएको, छ्यामा भुल्नुभयो। ल हामी ए खस्दै खस्दै फुपू, हाम्री फुपू। ल सबैजनालाई welcome है। यता हिरो। गुड मर्निङ, शुभ बिहानी। बाल चतुर्दशी मेलामा हजुरहरूलाई स्वागत छ। आमामामामा बस गाडीहरू कति धेरै हो। हेलो हेलो, हाम्रो सञ्जय दाई पनि यहाँ आउनुभएछ। दाई नमस्कार, मेरो भ्लगमा welcome हजुरलाई।
नमस्कार, ल धन्यवाद।
अनि खेल चलिरहेछ?
खेल अब सुरु हुन लाग्छ। हाम्रो यो कुतुबमिनार क्लब र शुक्ला गण्डकी
के अरे फाइनलमा हो र? होइन होइन, ए
होइन, प्री क्वार्टर हो। त्यसपछि एउटा फर्स्ट सेमी छ, त्यसपछि अहिले जो छ त्यसको के भङ्गारा भन्नेसँग चाहिँ पर्छ त्यो।
ए शुक्ला गण्डकीले 3 साल भयो है जितेको। अहिले अब के गर्छ है? ल बेस्ट अफ लक छ। ल दाइलाई नि भेट्यो। हेलो नमस्ते एभ्रिवान, हजुरहरूलाई फेरि पनि मेरो नयाँ भिडियोमा स्वागत छ। आज चाहिँ हामी सबैजना पञ्चासे बाल चतुर्दशी मेलामा आएको छौँ। पञ्चासेमा बाल चतुर्दशीको मेला ठुलो मेला लाग्छ। अनि हामी चाहिँ आज पञ्चासे आएको छौँ सबैजना बसमा। तलै रोकिदियो अनि झरेर हिँड्दैछौँ। अहिले चाहिँ भन्ज्याङ आइपुग्न लाग्यो।
हाम्रो ज्ञान छ भन्न।
हाम्रो ग्याङ पुरा है। बल्ल भन्ज्याङ आयो। अनि बाल चतुर्दशी चाहिँ मेरो लागि एकदम स्पेसल छ, किनभने मेरो छोरा बाल चतुर्दशीको दिनमा जन्मिएको भएर मलाई चाहिँ एकदम स्पेसल लाग्छ। अनि भगवान्ले बोलाउनु भयो, हामी आयौँ। ल भन्ज्याङै आइपुग्यो। यता हाम्रो सञ्जय दाईको रिसोर्ट, पञ्चासे रिसोर्ट। अहिले आम त पसौँला है दिदी रिसोर्टमा। ल हाम्रो अर्जुन भाइ जापान जानुभयो। अर्जुन भाइ तिम्रो घर आँगन मिस गरेको छौ भने हेर है। अनि साथीहरू हामी सबै पञ्चासे सिद्धबाबाको दर्शन गर्न आउन पाउँदा हामी एकदमै खुसी छौँ। माथि हो पञ्चासे, हामी उहाँ जाने हो, यताबाट। ल अर्जुन भाइ हामी तिम्रो गेस्ट हाउसमा आयौँ। ल हेर तिमीले कति सम्झेछौ होला हेर त। हाम्रो सुषमा बहिनी के गर्दैछिन्, छिन् कि छैनन्? यता चाहिँ हाम्रो अम्बिका फुपूको। हजुर
त्यो लौरी भएर चेल दिदीलाई मागिदियो हुन्थ्यो नि।
अम्बिका फुपूको त्यहाँ।
हामीलाई त पर्दैन यति त।
हेलो सन्चै छौ मायालु?
बल्ल आउने भए के हो पारा?
ओके बल्ल आउने हेर त, मलाई तिमीले बोलाएर भन्नु कि कहिलेबाट बोलाएको?
पञ्चासेले बोलाएर।
ए बिचरा मेरो बहिनीलाई। यो सन्चै छौ?
एकदम भाइ।
ए दिदी बहिनीको भेट भएको छ।
ल ल ल, लट्ठी उता हेर्नु त, उता एउटा लैजानु।
एउटा लट्ठी चाहियो अरे। ल सुषमा बहिनी लैजाऊ एउटा। बहिनी गयो है अहिले, आम त बस्छु है। ल साथीहरू गयो। आथे बहिनी यहाँ एउटा लट्ठी लान्छ है। हजुर
नेटवर्क देखाएन नि मेरो माया।
यहाँ चाहिँ सुन्तला र केरा। म त नेटवर्कबाट होइन फुपू यतिकै गरेको। ल तातो तातो खाजाहरू। यहाँ चाहिँ हाम्रो इन्द्र हाजीको गेस्ट हाउस। राम काका र नमस्ते। कहिले आएको भाइ?
म त हिजै आएको।
खै त नि हाम्रो हाजीहरू?
ऊ त्यहाँ रोटी हाल्दै हुनुहुन्छ।
ए
छिटो गयो भने
खै मेनकोहरू फुपू? ए दिदी भाइ कस्तोहरू हो त नि उरिजा बुताले। आजी बहिनी नमस्ते छ्याजलो भनेर। ओ आजी रोटी हालेको बिहानै? ए कति राम्रो रोटी हालिसकेछ भनेको त रोटी त ठिकै रहेछ कि राम्रो त नभएछ। हाम्रो इन्द्र हाजीले रोटी हाल्दै हुनुहुन्छ। माइजूहरू नि आउनुभएको हो नानी?
माथि गयो।
पञ्चासी जानुभयो, वहीँ भेट हुन्छ अब।
हजुर।
ल भरे आउँदा बस्छ है हाजी। बाई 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 बहिनी, बहिनी जान्न हामी सबै। दाई नमस्ते। बाबु एउटा पानी लिऊ, हामीलाई एउटा भए हुन्छ। धन्यवाद हजुरहरूलाई, धेरै धेरै धन्यवाद भाइ, केही दिन सक्दैनौँ, एउटा भए हुन्छ पानी। दाइ जाने होइन माथि?
पाए रहेछ त।
ल जा, हामी त उडी जा। खै मेनुकोहरू कता गयो? लठी चेली दिदीलाई ल्याइदिएको। ए आमा, हाम्रो जीवनको चटपटेमा स्वागत छ जीवन एन्ड सन्दीपको। मन्दिर नजाँदै चटपट खाइदिने,
अहिले फर्केर आएर खानु न।
अहिले फर्किँदा आउँदा ए तिमीहरू त यहाँ कहिले आएको हौ?
अघि भर्खर
गालै रातो रातो भएछ त, मुस्ताङ गए जस्तो।
चेली दिदीले नचिने रहेछ।
चटपटा अहिले आउँदा खान्छ है हामी। ल बाई बाई।
चिनिजाम्ने किन नचिन्ने?
सुनाखरी पथमार्ग पञ्चासे वन संरक्षण।
चेली दिदीलाई लाग्दैन भनेर हामीलाई पर्दैन।
ममता दिदीहरू बिचरा भई पछाडि छुट्यो के। ल हामी अब उता ताल जान सकेन, यहाँ भन्ज्याङको तालमा। भन्ज्याङको ताल यो पनि उताकै ताल जत्रो जत्रै छ है। यहाँ दिदी कति 5-10 किलोको माछा छ यो भित्र, त्यति ठुल्ठुलो माछा निकालेको नि अर्जुन भाइले, सञ्जय दाई अर्जुन भाइले। बाजु कहिले आउनु भएको? ओ काला, यहाँ कसको कसको दोकानमा खाने हामीले चटपटा बाजु है? ए कालु, ओ पुण्य मामा, हामी त अहिले आउँदा खान्छौँ है।
तिमीहरू नि आएको?
यहाँमा कति हँसाए गाँठे। ओ यो पनि छोरी लिएर आएको छ। ए यामा यो जाडोमा त्यहाँ नि आम्नै पर्यो। अ पुण्य मामा चटपट बेचेकै छ, टिमुर सिमुर ल्याउनु पर्थ्यो नि।
हजुर। बस भनेको होला।
यहाँ भथेले मलाई चिन्तै भएको छैन के। हेलो भथे, अरे हेर्नु न कति फोनमा व्यस्त हो। ओ भथे
हजुर। ए
बोल्नु बोल्नु, हँसाइदियो भथेले। नमस्ते, मैले तलबाट बोलाएको छु,
ए
थाक्यो।
को आएको नि अनि?
ओ हामी त धेरै छौँ।
ए हो, ए
ल आउनुहोस् आउनुहोस्। पञ्चासी जाने कि ताल नि?
पञ्चासीसम्म आधी आएको हागिन गइसक्यो।
आथि आउनु भयो र? आसिक्रो कति भाँती फलेको नि। ल एउटा 17 वर्षमा पञ्चासी आउँदै हुनुहुन्छ अरे। खाताको साथ सम्मान गर्न पर्यो, नभए पनि इमेजिन। अनि दिदी चाहिँ नि
ऊ चाहिँ त्यो गाडी पल्टिने सालमा आएको बिचरा। म उहाँको असिस्टेन्ट भएर आएको अहिले, सबै कुम्लो सुम्लो बोकेर।
घटना ल त्यति त गर्नै पर्यो नि बुहारी भएपछि। अरू रह्यो पहिले मैले हो कि यसो
पाभरिको दिदीको भइ।
मलाई दिदीको
तपाईँहरूले बाटो काट्ने बाटो रमाइलो गर्नुपर्छ।
हो है। बल्ल हामी हिँड्दै हिँड्दै यहाँ आइपुग्यो यो डाँडामा। अझै लाग्छ होला 5-7 मिनट त। यस्तो थाक्यो कि यस्तो थाक्यो साथीहरू। भगवान्को घर जान कहाँ सजिलो छ र है। मलाई मेरो बाबा आमा अनि यो पञ्चासीको सिद्ध बाबा एउटै लाग्छ। सिद्ध बाबा हामी मैले हरेक दुःख सुखमा सम्झिन्छु नि त सिद्ध बाबालाई। आज म मेरो सिद्ध बाबालाई भेट्न जाँदैछु। गाह्रो भएछ। खर्सु मेरो बाजे पहिले यहाँ खर्सु काट्न आउनुहुन्थ्यो यो वनमा। त यहाँ कसलाई भेट्यौँ नि?
बाबा नखिच्नु न।
सन्चै हुनुहुन्छ? ए बानी
कता पोखराबाट आउनुभएको? दिदी सन्चै हुनुहुन्छ?
सन्चै हुनुहुन्छ। ल धेरै वर्षमा भेट भयो नि त हजुरसँग त।
के है?
ओ दिदी, दिदी, ओ चेल दिदी चिन्नु भयो त?
90 रुपियाँको सेलरोटी खान जाऊँ।
म त हेर्दिनँ।
ए बाजी धरी बाजु पञ्चासे पुगेर आउनु भएको?
हजुर पुग्यो बाबु,
आमामामा, मान्नै पर्छ हजुरलाई, मान्नै पर्छ तपाईँलाई।
पुग्यो। अरे सुन्दिनँ, घुम्न सक्छु।
भेरी गुड भनेको के? ए आमा, यस्तो बुढो बाजे धरी पञ्चासे पुगेर नि आइसक्नु भएको। सुनहरी, यो हेर्न सुनहरी फुलेको, कति राम्रो सुनहरी फुलेको हौ। यता पनि भेट भयो, दिदी बहिनीको भेट भयो। 2 घन्टाको हिँडाइपछि बल्ल हामी यो त्यार्सो बाटोमा आइपुग्यौँ। अहिले चाहिँ आनन्द भयो। अब त ताल, एक तालले पञ्चासे आइपुग्न लाग्यो। ल हामी यहाँ आइपुग्यौँ हेलिपेडको मुनि। यहाँ माथि चाहिँ हेलिकप्टर ग्राउन्ड। बाबु यता हो सानो, यताबाट जाने हो हामी त। खोइ के बाजेहरू, तपाईँ जानु माथि।
ताल जाने
ल ल, हामी ताल होइन कि यता, हामी अस्ति नै गएको थिएन। सिद्ध सिद्ध
फेकिन जानुपर्छ र ताल जाने त्यहाँबाटै यहाँ पूजा गर्ने ताल जाने नि कस्तो
ताल त कता हो कता हो?
ताल नजाने हो?
यता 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 यहाँ दिदी लुक्चिन भाइ। ए आमा,
पूजाको एक ठाउँमा गयौँ आफ्नो।
ल हिँडी जाम है, गएर गर्ने हो अब।
ताल नजाने।
होइन हामी
हामी गएर आउँछ है दिदी। ल ल,
ल त खै
रा दिदी गयो क्या माथि?
कता गयो? उता गयो।
धर्मावलम्बीहरूको घुइँचो चलेको छ।
ए बोला उता
कसले आउँदै हो? पछि पछि कता हो त्यो त? यता हो। चटपटा बदाम, यही हो पञ्चासेको रमाइलो। हार्दिक स्वागत, हेल्दी welcome. लैजा। ल अब हामी सिद्ध बाबा मन्दिर आइपुग्यौँ। बोलो सिद्ध बाबाको जय।
सामान निकालौँ भनेको।
अब निकालौँ न नि हो त्यो डिरामा आउँदै हो। जय हो पञ्चासे सिद्ध बाबा। पञ्चासे सिद्ध बाबाले सबैको रक्षा गर्नु।
राइट बडी।
नमस्ते। हजुरलाई नि मेरो welcome गर्नु परेन।
हेलो, हजुरको पनि भ्लग हो?
हजुर, शर्मिला गुरुङ, शर्मिला GRG 19 छ।
के छ नाम? शर्मिला गुरुङ। ए ओके, ल
ल हजुरको भ्लग बेस गरी हेर्थेँ, आज त यसरी भेट भयो।
हजुरको भ्लग पनि म हेर्छु। के अरे शर्मिला गुरुङ?
@SharmilaGRG19 छ है।
सब्सक्राइब गरिदिनु होला।
ल धन्यवाद। तपाईँको त हामीले गरिसकेको छ, हामी दिनदिनै हेर्छौँ।
हजुरको गरिदिनु होला अरूलाई भन्दै।
ए ल ल, thank you thank you दाइ।
Thank you so much, खुसी लाग्यो भेट्दा है। दर्शन गरिसक्नुभयो?
बल्ल आउँदै हो। ल दाइलाई पनि भेट्न पायो। सम्राट मगर सबैले चिन्नुहुन्छ होला, हामीले झन् चिनिराखेको हेरिराखेकै हो, आज भेट पनि भयो। हाम्रो चाहिँ अहिले यहाँ पूजाको सामानहरू खन्तरा खुन्तुरु गर्दै।
हाल्नु।
हेलो हेलो दिदी, हाम्रो दिदी चाहिँ थाकेर पसिनै पसिना भएछ।
कस्तो दिने?
ल welcome छ है हाम्रो काकालाई पनि। तपाईँहरू कति बजी हिँड्नुभयो?
हामी 5 बजे पोखराबाट 5 बजे हिँडेको। ल 5 बजे हिँडेको। हाम्रो काकाहरू चाहिँ यहीँ छ कता।
अनि तालतिर त जाने होइन होला? अब उता जाने।
अब उ त्यही भाडखार जाने अब।
ए ल ल, हामी पनि त्यतै आउँछ है, उहाँ गएर बसिराख्नु होला अनि सँगै झरौँला। ल ल हुन्छ, यहीँ खोलिराख्यो हुन्न?
जुत्ता कहाँ खोल्ने हो?
ए सङ्गीता भाउजू कति छिटो हुनुभएको हो नि। भाउजू भाउजू के हो, होलफास्ट भइदियो नि हाम्रो भाउजू।
यता हाम्रो दिदीहरू पनि आइसक्नु भएछ। दिदी यता दिदी। र अब हामी एक चरण सदबी छरेर घुमेर आउँछ है। ए सदबी, यसलाई भन्छ सदबी हो। कसरी खै दिदी बाटो दिनुहोस् त। ल ल है ल है ल है। पञ्चासेमा सदबिउ छरेसी। ए हेर्नु त, मलाई त एउटा फोटो खिच्ने कि। भाउजू तपाईँहरू बिहानै आउनुभएको? आमा मामा कति राम्रो यो देख्दाखेरि त भगवान्जी नयाँ नै आउनुहुन्छ क्या हो। हजुर दिनुहोस् त मेरी बहिनी, मेरो छोरो खोइ। ए आमा यति आपतै पर्यो नि हामीलाई त। ल ल ल ल बल्ल बल्ल दर्शन गर्न आउन पाइयो हजुरको भगवान्जी। ल ल ल। ओम नमः शिवाय। सानो सम्म आइज न, यता जाम भने नि हुन्न।
जानु पर्यो के
दुर्गा आफैलाई नि है भेट भएको के बिजी हुनुहुन्छ।
घन्टीसँग धेरै है। कसको नामको? के भएको ल सम्झिनु।
सुमन सर बाबुलाई लगाइदिइहाल्नु त, अब हामी गइहाल्यो भइहाल्यो। ल धन्यवाद। ल ल ल ल जय जय हो। यस्तो कचरिएर जानु पर्यो। ए आमा यो लाखबत्ती हो कि करोडपति हो? लाखबत्ती हो। लाखबत्ती बाल्न लाउनु भएको हजुरले? यो आगो त ठुलो हुन्छ होला नि।
अब हुनै पर्यो ठुलो त।
आमा कपुर।
पैसा मैले भित्र दिने हो, यो भित्र दिन्छु।
आमा कति राम्रोसँग। ल लाखबत्ती, लाखबत्तीको के अरे आरती हामीले पनि ताप्नुपर्छ। मेनुका कहाँ हो यो चलाउने? यहीँ हो खिच्न। भगवान्जीलाई अरू केही ल्याउन नसकिने एकदम राम्रो धुपबत्ती ल्याइदिएको छु। मङ भगवान्को मन्दिरमा एकदम मिठो सेन्ट आओस् भनेर एकदम मिठो धुपबत्ती ल्याइदिएको छु पाइनएप्पलको। कस्तो मिठो। के बाबु यो चाहिँ नि जल।
पार्दाखेरि त्यो कलर बनाएको हुन्छ क्या। हजुर।
समाप्त बाबु, म यहाँ सुन्तला छु।
कता हो तिमी? तिमीलाई खोजे खोजे अरेको।
आइज।
परिवारलाई लाखबत्ती ताप्नु होला हजुरहरूले पनि। ल ताप्नुहोस्, समेत ताप्न, ताप्नु न तपाईँहरू नि। लाखबत्ती ताप्न यहाँ अगाडि। आथे कहिले आउनु भएको त नि? अनि गइहाल्ने। कति हो नि, कति हो मान्छे, कति हो, कति हो, कति हो। कान्छे ताल गरेर आउनु भयो है। ल अब यहाँको पूजा सकियो। हेलो हिरो, हेलो चिन्यो। ल हाम्रो सिङ्गापुरे भाइलाई भेट भयो है।
कता कति बेला आउनुभएको थियो?
अघि नै हो बाबु, बल्ल आउँदै हो हामी त। सन्चै राम्रोसँग आइपुग्यो।
को को आउनुभएको?
हामी छौँ नि दिदीहरू, कान्छी दिदी छ, थुप्रै छ। ए हेर लाउरे भाइ, ए भाइ,
सकियो अब।
अँ अबै तल जाने, उहाँ गऱ्यो ऊ त्यहाँ तल, त्यता भेटौँला है तल।
कता खै कता हो कता, म त हिँडेको हिँडेको छु।
भेट्छ कि हाजीलाई नि भेटेको थियो, त्यही भेट्छ हामी।
त्यता जाने हो।
अँ भन्ज्याङ झर्ने हो, अँ त्यतै भेटौँला है।
युट्युब हो तपाईँको?
हो हो।
युट्युब त निकै देखिरहेको छु।
ल धन्यवाद, बाई बाई, अहिले भेट्छौँ। कता हो जुत्ता, खुट्टा नि कटियो। आइया सानो हाम्रो जुत्ता हो होइन र। वर्षमा एकचोटि बाबालाई पूजा गर्न आउन पाउँछ है दिदी। दिदी र हामी त अघि अघि भयो, दिदीहरू पछि पछि भयो। सम्यक र म आउँदाखेरि त यत्रो घुमेर गएर गोपाल पार्क, गोपाल भत्तेको पार्कमा गएर बल्ल पूजा गरेर खाएको थियौँ। ए त हेर्नुहोस् त माइजू, तपाईँ त हाम्रो गाउँको माइजू होइन र?
हजुर
चिन्नुभयो मलाई?
चिनिन भाइ, म त ल चिनाम न।
को होला म?
नि
नन्दुकी छोरी हुँ।
ए बा कहाँबाट चिनेको नि यो भाइ?
मैले तपाईँलाई चिन्छु। यस्तो भइहाल्छ क्या, अङ्क माल गर्न मन लागिहाल्छ, बल्ल बल्ल भेटिसक्यो नि दाइ। अँ आउनु भएको छैन नि। म, मेरो बहिनी, मेरो छोरा, मेरो दिदीहरू। मैले तपाईँलाई होइन माथि चिन देखेर बोलाम बोलाम भएको थियो, अनि उल्टो परिगयो दिदी। दाइ ल ल गएर आउनु है, तल भेटौँ ल।
गाउँले सबै भेट्नुहुन्छ, चिन्दिनँ।
अँ कस्तो रमाइलो है, सबैलाई भेट्ने है यहाँ त।
हाम्रो मितहरू त्यहाँ हुनुहुन्छ अरे।
यता हेर्नुहोस् न त हाम्रो मामा नि भेट भयो। हजुरलाई नि मेरो भ्लगमा स्वागत गर्न पर्यो के माइजू। ए भाइ हेलो हेलो गर्नुहोस् न त। हाम्रो माइजू त कता लुकिन्। हेलो सबैजनाले हेलो गर्नु होला। ल मामा तल गएर आउनुहोस्, हामी माथि पूजा गर्छौँ अनि फेरि भेटौँला है। धार्मिक, ऐतिहासिक, सांस्कृतिक तथा जैविक विविधताले भरिपूर्ण पर्यटकीय क्षेत्र पञ्चासेमा हजुरहरूलाई हार्दिक स्वागत गर्दछौँ।
म हजुरहरूलाई आज पञ्चासेको दर्शन गराउँछु,
म पनि गर्छु, हजुरहरूलाई नि गराउँछु।
हजुरहरूलाई पनि गराउँछु। यो साल यस्तै भयो, अर्को साल हजुरहरू पनि आउनु होला। म त आउन सकेँ, अब सक्नुहुन्छ हजुरहरू सबैले।
त कहाँको के हो र, कस्तो बुढो बुढो बाजेहरू बजेहरू त आयो भने।
मलाई
ए हिमाल छोइदिइहाल्यो नि त कुहिरोले। हेलो मेरो भाइ, नमस्ते। होटल छ छैन? हिँड्नुहोस् न। हाम्रो राधा दिदी यहाँ ड्युटीमा खटिसक्नु भयो होला।
यहाँबाट सबै हिमाल देख्थ्यो है, आज चाहिँ नि कुहिरोले ढाक्दै रहेछ। पञ्चासे पञ्चधाम। कता गयो हाम्रो हात दिदी? पिङ्क कलरको ज्याकेट लाएर बस्नु भएछ होला कता। यहाँको नजारा चाहिँ यस्तो छ। ए दिदी, ए दिदी,
पोखरा 22 कालाबाङ घडे पुङ्गी निवासी लक्ष्मण गुरुङज्यूले रु 505 रुपियाँ सहयोग गर्नुभएको छ।
यहाँ चाहिँ नि हेलो दिदी, आथे दाई नमस्कार छ है हजुरहरूलाई।
धेरै धेरै धन्यवाद लक्ष्मण गुरुङज्यू लगायत उहाँको परिवारको उत्तरोत्तर
खै ममता दिदीहरू आयो? ए ल ल, हामी पूजा गरेर आउँछ है।
कालाबाङ निवासी सुखबहादुर गुरुङज्यूले पनि रु 505 रुपियाँ सहयोग गर्नुभएको छ। धेरै धेरै धन्यवाद सुखबहादुर गुरुङज्यू, उहाँको सपरिवारको उत्तरोत्तर प्रगतिको कामना गर्दछु।
आथे भाउजू, ए आथे, ए टिकट पाउनु भएछ सबैले। सबै पूजा उता जानुभयो? ए कान्छी हजुरहरू त गइसक्यो। ल ल जानु, गएर नि भेटौँला, भर्खरै आउँदै। ल ल ल ल गएर आउनु। ओ दिदी हेलो, हेलो ड्युटीमा ल सबैजनालाई स्वागत छ। ल आफ्नो ड्युटी गर्नु होला, हामी यता गयो। के ड्युटी is beauty.
राधा उथिन लट्ठी
चाहिन्छ, टाढै छ, उकालो पनि छ।
पिछाडि उकाल्दै थियो।
ल यहाँ पनि दर्शन गरियो घुइँचो घुइँचोमा बाबा नि अप्ठ्यारो। त्यहाँ तिनी छ र अब म कसरी जाने हो त? ल अहिले हाम्रो यहाँको पूजा पनि सकियो। यो चाहिँ कुटी होम हो, यहाँ छ कुटी होम। यो खै खै बाटो, यो चाहिँ कुटी होम हो। यो चाहिँ हवन कुण्डली स्वाहा। उयो हवनमा हाल्न त्यहाँ। खोइ हाजीहरू हामी समूह।
ए ढुङ्गाहरू त रहेछ, इँटा नि रहेछ, हेर्नु न।
अब चाहिँ हामी गुम्बा अनि गोपाल भट्टीको गोपाल पार्कमा जाँदैछौँ। त्यहाँ यहाँ जाँदैछौँ अब हामी। त्यसपछि बल्ल आजको हाम्रो पूजा सकिन्छ। हामी ताल जान सकेनौँ, त्यसको लागि हामी क्षमा माग्छौँ भगवान्सँग। अहिले चाहिँ हामी गोपाल पार्क, गोपाल भट्टी पार्क हिँड्दैछौँ। ल हामी गुम्बामा आइपुग्यौँ।
खा आऊ त किताबलाई नि ढोक। ल अहिले हामी हाम्रो गोपाल बथेलाई भेट्न आएको छौँ। ल बथे, हामी फेरि आइपुग्यौँ है हजुरको घरमा। ल हाम्रो भथेको आँगनमा जे भए पनि हाम्रो पञ्चासेलाई चिनाउनु भएको हाम्रो भथेले आज हाम्रो भथे हामीसँग नभए पनि हामीसँग धेरै याद सम्झनाहरू छ। हाम्रो गोपाल भथेलाई हामीले यसरी पूजा गर्न पाएको छ मनैदेखि।
फुल त यहीँ रहेछ।
कस्तो राम्रो लाली गुराँस फुल्छ यहाँ चैत वैशाखमा, कस्तो मन धुरुक्क हुन्छ क्या फेरि है यस्तो देख्दाखेरि के। ए सँगै हाम्रो गाउँ साथीहरू, मेरो घर छ नि, यो बाटोहरू देख्नु भएको छ नि, यो मुनि मेरो ठ्याक्कै यो मुनि मेरो घर हो। अहिले चाहिँ म पोखराबाट आएको, सधैँ म गाउँ मेरो घरबाट आउँथेँ। यो ठ्याक्क यो रिङ रोडको मुनि ठ्याक्क मेरो घर छ। त्यो रिङ रोडबाट 5 मिनट फेरि यो रिङ रोड छ नि, यसको मुनि मेरो घर हो। हामी पञ्चासेको काखमा बस्छौँ साथीहरू।
जहाँ भए नि राम्रो
बुद्ध भगवानको काखमा बसेर हाम्रो पञ्चासेलाई हेर्नुहोस् होला, हामी कहिल्यै बिर्सिन सक्दैनौँ भथेलाई। ए मैले त पुग्नै सक्दिनँ, ल तैँले टाँस्नुपर्छ होला बाबु यता, ल त म त ल ल भथे, हामीले हजुरलाई खाताले स्वागत गरेछौँ। हाम्रो हजुरलाई कोटी कोटी प्रणाम छ। हामीलाई धेरै आशीर्वाद दिनु होला। न त बाबु
हिँड्नु हिँड्नु, यहाँ फुल टिप्दै
छेउ पनि
झोला राखेर फोटो खिच्दैन भन्न पर्यो बहिनीहरूलाई। भयो हिँड्नु हिँड्नु, ल एउटा टेकेर है। ल त एउटा फोटो हालिदिनु मलाई नि, कस्तो हुँदो रहेछ बहिनी। फोटो भिडियो प्लस भयो खोइ यता। हुँदैन बहिनीले गरिदिनु हुन्छ ल त एउटा।
मैले यहाँ भन्न बिर्सेछु कि खोइ जानु। अनि साथीहरू त्यो रिङ रोडबाट माथि आउँदा आउँदा यहाँ चाहिँ नि हिलेमा सुदामाको मन्दिर छ। म त गइराखेकै छु होइन, अहिले जान नपाए पनि यतातिर ताल पर्छ। हाम्रो आमा छोरा त हामी मात्रै पनि आएर जान्छौँ। हाम्रो गाउँबाट 1.5-2 घन्टामा आइपुगिन्छ यहाँ। अस्ति नै पनि आएर 3 महिना अगाडि, ए 3 महिना रे सरी, हामी 6 महिना अगाडि आएको थियो आमा छोरा। अनि फेरि आयौँ। त्यतिखेर त आमा छोरा मात्रै यो घना जङ्गलमा हामी एक्लै सबै पूजाहरू गरेर आमा छोरा ऊ त्यो टावरमा गएर बसेर खाजा खाएर आमा छोराले अनि गएको थियौँ।
यहाँबाट भ्यू राम्रो।
अहिले पनि फेरि भगवान्ले चुनेर हामी आउन पायो भगवान्को कृपाले। अहिले चाहिँ हाम्रो पूजा सकियो, पूजा सम्पन्न भयो। अब ताल जान सकेनौँ। अनि अब चाहिँ नि हामी पञ्चसे माथि गएर खानासाना खाएर अनि भन्ज्याङतिर झरेर पोखरै जान्छौँ। त्यही हो। ल भथे, राम्रोसँग बस्नु होला, पञ्चासेको संरक्षण गरिराख्नु भएको छ हजुरले। Bye bye. हाम्रो भती लक्की हुनुहुन्छ कि पञ्चासे सबै हेरेर बस्नुभएको छ। ल भती हामी गइयो है त। हजुरका छोरा छोरीहरू गए। हाम्रो भतीको यसरी सबैले पूजा गरे। अय्यो फालेको फाल्यो कि यसले त। अब हामी पूजा सक्यो अनि खान्ते पिन्ते।
घरबाटै अब भनौँ पञ्चासे डाँडा।
डाँडा पुगेर हेर्दा हिमाल झला, तलतिर हेर कान्छीको गाउँ ढुङ्गाको महल, तलतिर हेर कान्छीको गाउँ ढुङ्गाको महल। यति हुन्छ। यति भन्दै हाम्रो दुई शब्द टुङ्गाउँछ। होइन फेरि कन्टिन्यू दिन्छु हो। दुई डाँडा बीच गहिराइमा हेर क्या राम्रो रहेछ ताल, त्यही गाउँकी एउटी कान्छीसँग मेरो बसेको माया जाल। अब फेरि यता उम्मनी प्रेमी हो। हजुर हेलो अप्पर मेरो भाइ, हेर्दै हेर्दैन भाइ, हेलो त गर्न त। मेरो भाइलाई नि भेट भयो धेरै वर्षपछि भन्नु बाबा। पञ्चासेमा भेट हुन लेखेर रहेछ है।
मेरो साथीको कता
ल हामी चाहिँ यहाँ अलिअलि दान दक्षिणा दिन लागेको। दाइ नमस्ते दाइ, यहाँ टिकट लिएर जाऊँ न। ल हजुरहरूलाई पनि धन्यवाद। ल यहाँ चाहिँ स्वास्थ्य शिविर। दाइ नमस्ते। ल काकालाई नमस्ते, दाइलाई नि नमस्ते। हामी त यस्तै उडिजा उडेको, हामी त चुई गएन। हजुर जीवन मामा आउनुभएछ? ए म त काउले जान्न फेरि। काउले रे। ए माइजू आउनु भएछ है। यहाँ पकाएको पकै छ, मान्छे खाना आएको आइ छ। ल हामी त खाइसक्यौँ। यहाँ भेकेन्सी खाली छ चाहिँ हुन पर्यो, अरू अरूलाई पनि पालो दिन पर्यो। ल अब हामी त जान नि पर्यो। ल दिएन यो दाइहरूलाई। ल दाइ, ल हाम्रो तर्फबाट है तपाईँहरूलाई अलिअलि, धेरै छैन। यहाँ अर्को दाइ खोइ। ओ दाइ खोइ अर्को लाउनुहोस्। यो जाडोमा हात कठेङ्गिँदै भाँडा धुनु भएकोमा खोइ बोलाउनु त। ए कता हो न? ल हाम्रो तर्फबाट है। के भयो नौ?
यो काटेको के अरे यसो
दिदी कतिखेर झर्ने हो? बाई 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 दिदी। ल फेरि भेटौँला है मेरो दिदी। ल गाउँमै भेटौँला है। ल दाईहरू है मिठो मिठो खुलाउनु भएकोमा धन्यवाद। बाई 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 दिदी, बाई बाई। स्पेसली सँगै आयो, जाने बेलामा छुट्टी है। ल हुन्छ, बाई बाई। ल बाई बाई आथे। ल बाई बाई दाई। ल फेरि भेटौँला, बाई बाई।
अझै जाने?
खै बाबु मम्मी बाबा आइ तिमी अनि जामिन हामीसँगै भन्ज्याङ गरेर बस्ने
यहीँ कुर भनेको।
हो र? तिमीले पनि भात खायो? बल्ल के अरे हिमालको कुहिरो हट्दै छ। ल टाइगर कता गयो मेनकाहरू? हेलिपेडमा मान्छे। खोइ अहिले हामी पूजा गरिसकेर पनि फेरि भन्ज्याङ रिटर्न ब्याक भयौँ। धन्यवाद भनिसक्नु भएको छ हामीलाई यहाँ। ए भाउजू, आमा मामा हाम्रै बुहारीको र हिताको। हिता लामा, तिमीहरूको होटल हो यहाँ? कल्पना हो कि पूर्ण हो रे? ए हिताको होटलमा हजुरहरूलाई स्वागत छ। ल ट्याक्कै छसे बनाइस्। ए छ्याको किटलीहरू नै खै कहाँ यस्तोहरू पनि हराएको हराएको अनि चेल दिदी र सम्यक त केहरू हो मान्छेहरू नि।
यो दुईजना कता हुनुहुन्छ कता रहन्छ घरिघरि दुईजना मात्र गयो
के उहाँ हेर्न कसरी बसेछ, रोटी किन्न लाग्छ क्या होइन?
दुईजनै
हिताहरूको दोकान देखेनस्? ए हिता, ए कल्पना, हिता कि बुढी कति राम्रो छ हेर्न। कस्तो राम्रो, कति मिठो नभए नि होला जस्तो पकाएको छ तरकारी। यहाँ खाने बस्नेहरूको रमाइलो छ। ए यहाँ दाइ रहेछ र म। मैले भनेको होइन रोटी लिन गयो होला भनेर। त नि यहाँ दोकानमा आएर रोटी नखाई जाने नि हुन्छ भनेर हो क्या दिदी। कविता बहिनी पनि, बहिनी कविता तिम्रो नि होटल हो यहाँ सेयरिङ? हेर चेल दिदीलाई भइ पुगेर लिन तातो तातो लिन गएको होला नि। ए हाम्रो कविता बहिनी धरी धसी चाहिँ बिचरा। कमला दिदी, कमला दिदी, रोटी आइदियो। कमला दिदी बोलाउ त भाउजू। दिदी कस्तो बोल्दिने यार, हेरेर नि। खोइ चेल दिदीको पालो कहिले आउने हो? वहीँ गएर बसिसिन्। कस्तो मजाले हालेको हेर्न त यसमा रोटी है। खै प्लास्टिकमा हालेर नल्याइ दिदी। खाजा खाएको त राम्रै हो, तर यो प्लेटहरू राख्ने सिस्टम चाहिँ भएन कि, एउटा बोरा राख्न पर्ने यहाँ।
चेली मैले यसरी हात थापेको चेली हो मुनि एउटा ए होइन अरे
रोटीले रोटी पायो है, एउटा रोटीले अर्को रोटी। ल फेरि रोटी पनि होर्साकै छ है। ल खाइदिउँ न त पञ्चासेको
कमलाहरू बसेको भए चाहिँ भयो
ल। मैले बुहाएको दिदीले हो, आफूले हो, आफै हो।
होइन।
हामीले हो त नि, हामीले हो। रोटो रोटो पनि खाइदिउँ। हामीले बेचिदियो लौडी 500 बेचिदियो।
लट्ठी बेचेर रोटी किनेको देखेन।
बिचरा भरत मामाको यो बुकी फुल जस्तो फुल चाहिँ नि कस्तो फुल्दै छ कि यहाँ पञ्चासेमा। आयुषी देशको, त्यही भएर हामीले टिपिदिएको। सबैले यो हातैभरि टिप्दै लाँदै सबैजना खाजा खान बस्नुभएको छ। अब त आजको दिनै छोटो हुन्छ, गइहाल्यो। अब हामी चाहिँ जम्बु बेच्दा बेच्दा फर्क्यौँ फेरि। यत्रो खाजा ल्याएको एकै ठाउँ बनाएर 8जनाले ग्रुप लेखे।
मलाई त बिस्कुट टक्राउनु आउँथ्यो, दुध।
तैँले यस्तो घर बनाउनु त यो संसारमा कसैले चाहँदैन। आमा कसले हो यति राम्रो घर बनाउनु भएको? मेरो भन्दा राम्रो जेन्जीले भत्काउला यो घर। टावर छ। ल यहाँ पनि बनाउँदै।
हामी त्यही पोखरीको
तपाईँहरू तिनवटा त एउटै ज्याकेट लगाएर आउनुभयो रहेछ। कलर के कलर? खर्सु कति राम्रो खर्सु। हाम्रो मामालाई नि भेट भयो, सबैलाई भेट्ने पञ्चासेमा त।
अस्ति भेटेर नि नभेटे जस्तो भयो दाइ है त्यो मेलामा होइन?
होइन, आफूलाई मैले भाइ भनेको के
होइन, हजुरलाई फेरि मैले फेरि
दाइले यस्तो हँसाउनु भएको त्यहाँ नसकेर दिदीले दाइले हाँस्छ मात्रै हिँडेको, शर्मिला बहिनीले कता देख्छ र खिचिदिन्छ भनेर हिँड्नुभएको छ अरे दाइ। के हो र जीवन साथी, जीवन साथी अनि के हो त नि? ल आउनुहोस्।
टिकटक त गर्ने होइन, फोटो खिचेर राखिदिनु।
मैले ओइ चटपट खान्छु त, मैले कहिले मैले त चटपट मन पर्दैन कि म त। ल bye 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 bye. ओइ त्यो त हाँसेर। ल बाई बाई है साथीहरू। हो अनि जानुभयो? ए बिचरा भाइहरूले चटपट नखाने भने चाहिँ चटपट त मलाई मनै पर्दैन, त्यही माथि पनि म त अहिले खाएर नि अगाडि छु। यसो अरूले खाँदा एक दुई चमच खानु मात्रै हो कि मेरो काम त चटपट। ल अहिले चाहिँ हामी हाम्रो इन्द्राजीको गेस्ट हाउसमा। बहिनी हामी उता जान्छ है, पानी खान्छ उता गएर। कति राम्रो भएको सागहरू नि। हेलो सनिस, आराम हो? ल काकाहरू त यहाँ पो खाना खान लाउनु भयो रहेछ, नरेश काकाहरू। ल है हजुरहरूलाई
हेलो नमस्ते नमस्ते नमस्ते।
ह्याप्पी बालचतुर्दशी। ल खानु खानु।
त्यो भैँसीको मासु लौ, त्यो त पासका त जुठो छैन है, चोखो त चोख्दै खाइन्छ हुन्छ है।
पैसा कति हो?
हाजी रोटी हालिसक्यो?
रोटी पाकेर नि खाइसकेर।
ए ओ हजुर ठुली सुषमा बाई बाई। भो म यहाँ माथि एकचोटि हेरेर जान्छु कि है। ल बाई बाई, भोलि पर्सि भेटौँला है। बाई बाई मेरी बहिनी, बाई बाई। यो हो भन्ज्याङको नजारा। हामी उहाँ गएर आएको साथीहरू, यहाँ गएर आएको अघि हामी याम लेखेको डाँडामा पुगेर आयौँ। ल अहिले चाहिँ नि हाम्रो काउलेबारा खेलेको भाइहरू फाइनलमा पुगेछ अरे शुक्ला गण्डकी। तीनचोटि भयो फर्स्ट भएर गएको, अब जित्यो भने चारचोटि हुन्छ शुक्ला गण्डकी। एकदम ध्यान मग्न छ त। हेलो नमस्ते नमस्ते। भाइहरूलाई सपोर्ट गर्न आएको है, यता बस्ने होइन।
एकछिन पाउने, एकछिन।
ब्याग हानिदिनुपर्छ कि
लालाजी भाइ।
त्यसै गरी हामीलाई सहयोग आउने क्रम जारी रहेको छ। त्यसै गरी पञ्चासे हनुमान नारायण साहित्य समाजको अध्यक्ष तथा हाम्रो आजको यस कार्यक्रमको विशेष अतिथि श्री देवकाजी गुरुज्यूले हामीलाई रु 5000 सहयोग गर्ने।
ल गेम इन्ट्रेस्टिङ भइरहेको थियो, अब जान पर्यो। ल अब बाई बाई, आउँदै गर है, बाई बाई बाई। त नि आउँदै गर है, त्रिपल्ट आइज। ल बाई। हजुर जाने हो दाइ। ल शुक्ल गण्डकी जित भाइ हो। आमामामा दाइ ल ल।
म आउँछु।
भन्ज्याङमा बसको घुइँचो, हाम्रो बस पनि यो हो क्या हो, यतै आएर रहेछ त हाम्रो बस्ने समय गर्दा। बाई बाई आऊ लौजा कम्पनी दिदी। बस नजानेसम्म हामी यहाँ वेटिङमा छौँ। माछा पुछ्रेको भ्यू हेर्दै आनन्द भएर बसिरहेको छौँ, टिकटक बनाउँदै। चेल दिदी भागे बस जान लाग्यो भनेर। खै फुपूले के किनिदिनु भयो हजुरलाई? एनर्जी ड्रिङ्क रेड ब्लू किनिदिनु भएको छ चेली फुपूले। छ्याजीले मल कति धेरै टिप्नु भएको। ल धन्यवाद। ए के हो? ल धन्यवाद। Bye bye bye. अहिले हामी सबै फर्किँदै, हाम्रो राधेरी छुट्नु भयो। चौका हान्न पर्छ अरे मौकामा। ल सुमन दाइको रानी। हमारे प्यारे लाला मन बनाउँदा बनारस वाला। ए हामी अहिले लेक साइड आइपुग्यौँ साथीहरू। अब सबै प्यासेन्जरहरू घट्दै घट्दै गयो। चल दिदी bye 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 दिदी बाई बाई। दाजु बाई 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 बाई। दाइले देखेकै छैन। बाई बाई दाइ। ल बाई बाई है। ल धन्यवाद, हामीलाई राम्रोसँग पुऱ्याएर ल्याइदिनु भयो। फुपू बाई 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 भाइ मामा बाई बाई है। हजुरलाई धेरै धेरै धन्यवाद है। ल बाई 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 फुपू बाई बाई बाई। ओइ my God, हाम्रो स्कुटर चाहिँ नि यहाँ पञ्चकोशीमा राखेर गएको छ मामा र हामीले। अब स्कुटर लिएर जाने। बन्द रहेछ। ए हामी बिहान 4 बजे आएको होइन मामा? छु। ल अहिले हामी भर्खरै घर आइपुग्यौँ। मोबाइलमा चार्ज पनि छैन, झन् घर जाने बित्तिकै मोबाइल चार्ज गर्नु पर्यो भनेको त लाइनमा गएछ आज झन्। अनि त्यही हो साथीहरू, पञ्चासे गएर पञ्चासे सिद्धबाबाको दर्शन गरेर आयो हामी। अनि हाम्रो देश विदेशमा हुनुभएको सबैजनाले पनि हजुरहरूले पनि दर्शन गर्नुहोला। खासमा चाहिँ हामी अनप्लानिङ भनौँ है, जाने भनेर फिक्स थिएन, हिजो बेलुकै सल्लाह भएर आज बिहान हिँडिहालेको। अहिले त गएर आए जस्तै नलागेको, अब ज्यानहरू त दुख्ने भयो, खुट्टाहरू नि अलिअलि त अब। त्यही हो साथीहरू, मेरो भिडियो हेरेर लाइक कमेन्ट गर्न नबिर्सिनु होला। सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गरिदिनु होला। त्यही हो, आजलाई यति नै। बाई बाई, फेरि अर्को भिडियोमा भेटौँला। बाई बाई साथीहरू।